मूल भन्सार सेवामा सुधार गर्दै आयात निर्यातकर्तालाई सहजता दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। लुम्बिनी प्रेस क्लबले भन्सार दिवसका अवसरमा आइतबार आयोजना गरेको छलफल कार्यक्रममा नीति, प्रवृत्ति, पूर्वाधार र जनशक्ति विकास मार्फत भन्सार सेवालाई प्रभावकारी बनाउनु पर्नेमा सरकारवालाहरूले धारणा व्यक्त गरे। कार्यक्रममा उद्योगीहरूले वैज्ञानिक भन्सार महसुल लागू नगरेसम्म नेपाली उद्योग र बजार सुधार सम्भव नभएको बताए। भारतमा जीएसटी घटेपछि मूल्य झन सस्तो भएको र यसले नेपाली उद्योग प्रभावित भएको उद्योगीहरूले भन्सार प्रक्रियामा ढिलाइ, फरक फरक नियम कार्यान्वयन, महँगो हुनु र रेल सेवाको अभावका कारण समस्या बढेको गुनासो गरे। बेलैया नाकालाई व्यवस्थित बनाउनु पर्ने र तस्करी नियन्त्रण अहिलेको प्रमुख चुनौती भएको उनीहरूको भनाइ थियो।
तपाईको जुन भन्सार दरबन्दी यति धेरै अवैज्ञानिक छ, जबसम्म हामीले बिमारीको जरो पत्तो लगाउँदैन, त्यो बिमारी जति रोई कराई गरे पनि त्यसको कुनै निराकरण निस्किनेवाला छैन। हामीले डीआइजी साहबलाई भनौँ कि यो रोकिदिनुस् चोरी तस्करी, उहाँलाई भनौँ एसपी साहबलाई, एसएसपी साहबलाई, उहाँहरूले कसरी रोक्न सक्नुहुन्छ? हाम्रो ओपन बोर्डर पनि होइन, यो पोरस बोर्डर हो। पोरस भनेको जुन घरमा झ्याल ढोका हुन्छ त्यसलाई झ्याल ढोका खोल्यो भने त्यो ओपन हुन्छ। जुन घरमा वाल नै छैन, भित्ता नै छैन, झ्याल ढोकाको त कुरै छोडौँ, त्यो पोरस हुन्छ। हामी कहाँ चोरी तस्करी रोक्नु भनेको एउटा असम्भव कार्य जस्तो हो। तसर्थ हामीले वैज्ञानिक ढङ्गको भन्सार दरबन्दी राख्यौँ कि यो तस्करी हुनै नसकोस्। आज सुनौलीबाट हामी पारीबाट किन सामान ल्याउँछौँ? जुन सामान भैरवामा 100 रुपियाँमा पाइन्छ भने सुनौली पारीमा त्यो सामान 70 रुपियाँमा पाइन्छ। 13% भ्याट छ, 15% भन्सार छ, सिधा फ्ल्याट मिनिमम तपाईँले कुरा गर्नुहुन्छ भने 30-35% को फरक छ। त्यही सामानको 1000 रुपियाँको सामान किन्दाखेरि 100 रुपियाँको फरक पर्यो भने कोही सुनौली आउँदैन, किनभने उसको पनि आधा दिन जान्छ, आउँदा जाँदा खर्च लाग्छ, हेरेसमेन्ट भएको छ। तर 1000 10,000को सामान किन्दा 4000को 3000को फरक पर्छ भने जो पनि आउने भयो।
हामी बोल्दा र काम गर्दा लाज मान्नु हुँदैन, यथार्थ कुरा गर्नुपर्छ। सत्यको जति बेला पनि विजय हुन्छ भन्ने कुरामा सतर्कमा हामी जाउँ। मैले आज यो भन्सार दिवसको अवसरमा प्रमुखजीलाई म के अनुरोध गर्न चाहन्छु भने आउने वस्तुमा सहज रूपमा यहाँले चाहिँ भन्सार सहजीकरण गरेर सुशासनका कुरा सबै कुरा सरले चाहिँ जान्नुभएको छ, सरसितै हामी त्यो पाठ सिक्नेछौँ। बिना घुस, बिना लेनदेन, बिना चलखेल बिना सामान पास हुने प्रण गरौँ। किनभने सामान हामीले अन्डर टेबल अथवा विभिन्न बहानाबाट त्यो चाहिँ व्यवसायलाई झन्झटिलोतिर हामी चाहिँ नधकेलौँ।
25%सम्म, कम्तीमा 25% दियो भने, लुट गर्न दियो भने बाँकी 75% उहाँहरूलाई करको रूपमा नगद प्रवाह गर्यो भने हाम्रा राष्ट्रिय उद्योगीहरू, स्थानीय उद्योगीहरू र स्थानीय बर्डरबाट भएका जति पनि हाम्रो प्रभावहरू छ त्यसलाई कम गर्न सक्छौँ, हामीले आयातलाई प्रतिस्थापन गर्न सक्छौँ।
डीआइजी सर पनि नयाँ आउनु भएको छ र एसपी सर पनि नयाँ आइसकेको अवस्थामा तस्करीको चाहिँ सामानहरू यहाँले रोकिदिनको लागि म विशेष अनुरोध गर्दछु। र अहिले चुनावको माहौल भइसकेपछि हामी चुनावतिर चाहिँ बढी केन्द्रित हुँदाखेरि फेरि यो चाहिँ तस्करी बौलाउने हो कि भन्ने हामी डर त्रास पनि छौँ।
भन्सार कार्यालय प्रमुख हरिहर पौडेलले आवश्यक कागजात नपुगेको अवस्थामा मात्रै सामान रोकिने स्पष्ट पार्दै भन्सार सेवालाई स्तरीय बनाउने प्रयास भइरहेको बताए।
यसमा चाहिँ हामीले भन्सार भन्ने बित्तिकै के बुझ्छौँ भने, भन्सार भन्ने बित्तिकै आँखा चिम्म गरेर सम्झनु त तपाईँले एकचोटि होइन, हामी इम्पोर्ट बेस्ड कन्ट्री हो। कसैले पनि सम्झनु होला आँखा चिम्म गरेर, तपाईँको जति पनि समस्या छ तपाईँहरूले इम्पोर्टको मात्रै समस्या ल्याउनु भएको छ, एक्सपोर्टको समस्या ल्याउनु भएको छैन। भन्सार भन्ने बित्तिकै 50% एक्सपोर्ट र 50% इम्पोर्ट होइन, भनेपछि त 50% त समस्या रहेनछ होइन, हामी 50%मा मात्रै काम गर्छौँ। अनि अर्को कुरा के सँगै सम्झिनुपर्छ भने ट्रेड फ्यासिलिटेसन भन्ने छ। डब्लुटिओ ट्रेड फ्यासिलिटेसनले भनेको के हो भने कस्टम्सको चाहिँ काम चाहिँ एक्सपोर्ट प्रमोसन गर्ने हो, एक्सपोर्टको लागि बढी फ्यासिलिटेट गर्ने हो भन्ने हो। इम्पोर्टको लागि जो इम्पोर्ट बेस्ड कन्ट्रीमा केही न केही कन्ट्रोल चाहिँ हुन्छ।
प्रहरी नायब महानिरीक्षक भूपेन्द्र खत्रीले उद्योगी व्यवसायीलाई अनावश्यक दुःख नदिने प्रतिबद्धता जनाउँदै तस्करी नियन्त्रणमा प्रहरी गम्भीर रहेको बताए।
हाम्रो भूमिका कति हुन्छ त्यो भूमिकामा हामी चाहिँ खरो उत्रिन्छौँ। यहाँले कुनै पनि शङ्का नलिनुहुन्छ आजको दिन। त्यस्तो शङ्का छ भने मेरो नम्बर छ, मेरो प्राइभेट नम्बर पनि छ 9851052770। किन दिइरहेको छु भन्दाखेरि मैले कमिटमेन्ट गरिरहेको छु यहाँ। यहाँ तस्करी भयो भनेर कुनै पनि प्रहरीको मिलोमतोमा, मेरो मिलोमतोमा अथवा मेरो मातहतको मिलोमतोमा कुनै पनि प्रहरी काम कारबाहीमा कुनै पनि डिस्क्रिपेन्सिज हुन्न। ट्रान्सपरेन्टली हामी काम गर्छौँ। किनभने अहिले सुशासनको कुरा उठ्यो नि त, सुशासन भनेकै त एकाउन्टेबिलिटी हो नि त। हामी हरेक कुराहरू यहाँहरूसँग, चाहे कुनै प्रहरीसँग भएका निवेदनका कुराहरू होला, अपराध अनुसन्धानको कुरा होला, नियन्त्रणको कुराहरू होला, हामी तपाईँहरूसँग जवाफदेही ढङ्गले प्रस्तुत हुन्छौँ।